महानुभावहरू, फेरि पनि हामी एसएनएस चौतारीमा श्रम संस्कृति स्तम्भ निर्माण भइरहेको स्थलमा आइपुगेका छौँ र यहाँ आज चाहिँ यो खाल्टो सक्ने तयारीमा धमाधम काम भइरहेको छ। यहाँ पर्यटक घुम्न आउनुभएको महानुभावले पनि यहाँ चाहिँ श्रम गरिरहनु भएको छ, बेल्चा हानिरहनु भएको छ। यो घुम्न आउनु भएको छ उहाँ चाहिँ, तर यहाँ एकछिन श्रम गरेको देखेर उहाँले पनि यहाँ बेल्चा चलाउँदै हुनुहुन्छ।
गर्नुहुँदैछ एकदमै होइन, श्रम गर्नुपर्छ, श्रम गर्ने ठाउँ अरे नि त।
खै छोड्नु त म
राइट, ल ल उहाँ झर्नुहुन्छ अरे, ल उहाँको इच्छा पुरा गरिदिउँ, अलिकति श्रम गरेर जानुहुन्छ अरे।
ओ बाजेलाई उहाँको इच्छा पुरा गरिदिनु त हजुर, इच्छा मात्र पनि श्रम पनि हुन्छ अलिअलि।
उहाँ घुम्ने होला, उहाँलाई दिउँ न त एकछिन।
अन्त एकछिन दिइहाल्नु।
उहाँ घुम्ने होला, अब एकछिन उहाँलाई छोडिदिउँ, अनि पछाडि गराउन न हामी।
हजुर लु
ल एकछिन निस्किदिउँ त यता, उहाँलाई इच्छा लागेछ श्रम गर्नलाई, अब
हुन्छ,
ल एकछिन निस्किदिउँ त।
नानी आउनु
ल यहाँ चाहिँ उहाँ घुम्नु आउनु भएको छ, तर पनि यहाँ बेल्चाले
चाहन्छु भने एक्लै एकछिन फाल्नुहुन्छ,
एकछिन एकछिन गर्नु
माटो फाल्नलाई खाल्टोबाट यहाँ तयारी गर्दै हुनुहुन्छ उहाँ।
खडा हुनुहुन्छ रहेछ।
ल अलिकति माटो फाल्नु चाहिँ कता, उतापट्टि उतापट्टि, ल उतापट्टि।
उतापट्टि है।
उहाँले मजाले।
यहाँ चाहिँ हामी श्रम संस्कृति स्तम्भ निर्माण कार्यमा छौँ र यहाँ चाहिँ पक्कै पनि आज खाल्टो पुग्छ नै, लगभग सकिन लागेको पनि छ। हिजो धेरै खन्नु भएको छ। यसरी यहाँ चाहिँ घुम्न आएको मान्छे आज यहाँ श्रम गर्न पर्नुभयो।
हजुर गर्नुपर्छ।
हजुरको नाम भनिदिनु न, हजुरको नाम भनिदिनुहोस् न।
मेरो मनबहादुर पथरी।
कहाँबाट आउनुभएको?
हजुर हजुर घुम्न एकछिन हामी परिवारै छौँ।
पथरीबाट घुम्न आउनुभएको। को को आउनु भएको छ? परिवारै आउनु भएको छ।
हजुर
अनि घुम्न आएको मान्छे दौरा सुरुवाल कोटमा चटक्क हुनुहुन्छ, अनि बेल्चा चलाउँदै हुन्छ फेरि।
हजुर होइन, यो पहिल्यैदेखि हामीले गरेको कर्म हो कि हामीले गरिएन भने यो कर्म हुँदैन होइन, गर्नै पर्छ नि।
हजुर हुँदैन। सबैले कलम मात्र चलायो भने घर कसले बनाउने, बाटो कसले बनाउने, श्रम कसले गर्ने, होइन?
लाउनु त जस्तै लगाउनु, कसले बनाउने हो हो। हजुर
कस्तो लागिरहेको त अब श्रम संस्कृति पार्क घुम्न आउनु भएको छ, श्रम पनि गरिरहनु भएको छ।
एकदम खुसी छौँ, एकदम हर्ष छ। अझै गर्नु पाऊँ हामीले, यसलाई अझै हामी गरेर जानुपर्छ।
हजुर
हामीले गरेर बनाइएन भने कसले गर्छ र?
हजुर हेर्नु पर्यो।
हाम्रो मुनिकोले पनि हेर्नु पर्यो होइन, हाम्रो भावीहरूले।
जस्तै श्रम संस्कृति एउटा अनौठो खालको संस्कृति, तर हामीले पहिलादेखि नै श्रम त अभियान त गरिरहेको थियौँ, तर यो भनेको बृहत रूपमा श्रम गरेर विकास गर्ने क्रम चाहिँ धरानबाट सुरु भएको छ, होइन?
एकदम एकदमै खुसी र हामी एकदमै
यो कस्तो लाग्छ, यसको बारेमा अलिकति जानकारी गराइदिनुहोस् न। हजुर
खुसीको हामीले सीमा देखेका छौँ होइन।
हजुर
योभन्दा अझै हामीले गर्नुपर्ने त छ, तर होइन यो त हाम्रो एउटा सुरुवात हो।
छ।
हाम्रो मेयर सरले देखाइदिनु भएको बाटोलाई हामी त्यो बाटोलाई दोहोऱ्याएर गयौँ भने हामी त्यो ठाउँमा पुगिन्छ भन्ने आशा पनि छौँ होइन।
हजुर हजुर
र गरिएन भने त फेरि छैनौँ होला।
छैन। तपाईँको पुर्खौली घर चाहिँ कता?
हाम्रो भोजपुर।
भोजपुर। भोजपुर भनेपछि नुनको अनि ढाकरहरू बोकेर यही बाटो हिँड्नुभयो होला पहिला पहिला।
हजुर यहाँ हाम्रो पुर्खाहरू देख्यौँ है, हामीलाई खुसी लाग्यो।
हजुर हजुर
यो अहिले नबनिएको भए हामीले हाम्रो पुर्खाहरू छ भन्ने हाम्रो हुन्थेन होला।
हुँदैन। यो बाटो हिँड्नु भएको थियो कि थिएन पहिला?
यहाँ खासै हामी चाहिँ हिँडेन, तर हाम्रो पिता पुर्खाहरू चाहिँ हिँडेकै हो।
हजुर हिँडेकै हो। नुनको ढाकरमा बोकेर, नुन लिएर भारी बोकेर हिँडेकै हो।
एकदम एकदम हो
भोजपुरसम्म यहाँबाट पुगेकै हो। आज त्यो सम्झना पनि आउँछ होला पक्कै पनि, होइन?
आउँछ।
बाजेहरू हिँडेको।
किनभने पुर्खाहरूले गरेको दुःखलाई हामी बिर्सिनु गाह्रै छ।
हजुर
भोलिको दिनमा हामी डोरिएर फेरि पुग्नु पनि सकिन्छ होइन, तापनि नपुगौँ हामी अलिकति अब चाहिँ पहिले जस्तो होइन, अलिकति सोचेर हामी गरेर जाउँ होइन भन्ने मात्रै।
सकिन्छ। हजुर जस्तै मेयर साहबको अभियान कस्तो लाग्छ तपाईँलाई अब यो?
एकदम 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 यस हाम्रो मेयर साहब जस्तो चाहिँ एकजना होइन, दुईजना होइन, हजारौँ लाखौँ हुनुपर्छ भन्ने चाहिँ हामीलाई लाग्छ है।
हजुर हजुर
तर मान्छेलाई सबैलाई सोचाइ त हुन्न होला, तर हाम्रो सोचाइ चाहिँ लाखौँजना हुनुपर्छ, यस्तो करोडौँ हुनुपर्छ अनि बनिन्छ।
अनि मात्र देश बन्छ।
हामीले कसलाई दुःख पोखाउनु पर्दैन कि सबैले दुःख बुझिन्छ।
ल एकछिन बेल्चा पनि हानौँ अब।
ओके ल।
ल यहाँ चाहिँ उहाँ चाहिँ पथरीबाट आएर चाहिँ यहाँ बेल्चा हानिरहनु भएको छ र उहाँले भनिसक्नु भएको छ पुर्खाहरू हिँडेको बाटो, नुन बोकेर ढाकर बोकेर हिँडेको बाटो आज उहाँ आफै पनि आएर भ्रमण गरिरहनु भएको छ। उहाँले आफ्नो परिवार ल्याएर चाहिँ यहाँ श्रम संस्कृति पार्कमा यति बेला घुमिरहनु भएको छ र घुम्दा घुम्दै यो श्रम दान भइरहेको स्थलमा एसएनएस चौतारीको यो क्षेत्रमा श्रमदान श्रम संस्कृति स्तम्भ बनिरहेको क्षेत्रमा श्रमदान भएको देखेपछि उहाँले पनि आफूलाई रोक्न सक्नु भएन र उहाँले बेल्चा एकछिन भए पनि बेल्चा हान्छु भनेर आफै उहाँले लागि परेर बेल्चा हान्नलाई खाल्टोभित्र पस्नु भएको छ। तपाईँ कति वर्ष पुग्नुभयो?
हजुर, म 56।
कति वर्ष पुग्नुभयो तपाईँ? 56 वर्ष। राइट, 56 वर्षको उमेरमा यो श्रम संस्कृति स्तम्भ उयो बन्ने हो यहाँ। अनि उहाँ घुम्न आएको बेलामा यसो श्रमदान गरौँ न भनेर गर्दै हुनुहुन्छ यहाँ
हामी दाजुभाइ।
दाजुभाइ। राइट, र यहाँ चाहिँ आज लगभग खाल्टो पुग्छ है, खाल्टो पुग्छ आज दिदी, आज पुऱ्याउने।
हजुर आज पुऱ्याउने भाइ, हिजो पुऱ्याउँथ्यौँ कि हिजो चाहिँ हाम्रो बाहिर फाल्टु मिटिङ भएर पुऱ्याउन सकेन।
हिजो पनि त्यत्तिकै भयो होइन? हजुर,
आज चाहिँ साँच्चीकै पुग्छ,
आज चाहिँ 3 फुट 3.5 फुट पुऱ्याएरै मात्रै जाने,
3.5 फुट पुऱ्याएर जान्छौँ। अनि हाम्रो रड प्लस सिमेन्ट आउँदैछ, अहिले आउँदैछ।
आजै आउँछ। हजुर,
अनि त्यो छन्काएर रिसिभ गरेर अनि हामी लाग्छौँ।
लगभग अब यो खाल्टो पुरा भइसकेपछि त काम अब निर्माण कार्य पनि सुरु भइ नै हाल्छ होला, भइहाल्छ होइन?
सुरु भइहाल्छ, भोलिदेखि सुरु भइहाल्छ हाम्रो। अब भोलिदेखि मिस्त्री आउनुहुन्छ, त्यस पछाडि हामी हेल्पर भनेको छँदैछौँ, भोलिदेखि सुरु हुन्छ।
हजुर,
अब आज
भनेपछि 4 महिना भनेको कुरा लगभग 2-3 महिनामै सकिन्छ कि क्या हो?
4 महिना चाहिँ भनाइ चाहिँ 4 महिना छ होइन, तर हामी कन्टिन्यू यसरी लाग्यौँ भने 4 महिना होइन, 1.5 महिनामा 2 महिनामा सिद्ध्याउन सकिन्छ अवश्य।
हजुर, सकिन्छ। सहयोग पनि लगभग सबै उठिसकेको छ होइन?
सहयोग त भाइ भन्दैछु त 24 घन्टा नबित्दै, 24 घन्टा नबित्दै हाम्रो 8 लाखको यो योजना हो होइन।
24 घन्टा नबित्दै हजुर
यो 8 लाखको योजनामा हाम्रो 24 घन्टा नपुगिकनै आइसकेको हो।
आइसकेको, अब बाँकी आउने त छँदैछ अझै छ।
बाँकी आउने जारी नै छ, जारी छ। तर यसको लागि चाहिँ हामीले स्टप गरिसकेका छौँ होइन।
हजुर,
इत्यादि ठाउँमा हाम्रो श्रम चलिरहेको छ, त्यतातिर गर्न सक्नुहुन्छ, त्यो ठाउँमा पनि आउँदैछ र उहाँहरूले त्यतातिर पनि गर्न सक्नुहुन्छ।
त्यहाँ त्यो ठाउँहरूमा पनि आउँदैछ होइन?
दाताहरूलाई त्यही भन्न चाहन्छौँ।
अहिले अब यहाँ घुम्न आउनुभएको मान्छेहरू पनि श्रमसँग जोडिनु भयो, एकछिन भए पनि बेल्चा हान्छु भनेर आफै जानुभएको।
हजुर, अहिले यहाँ पूर्वदेखि आउनुभएको हाम्रो अङ्कलले चाहिँ म पनि 1-2 बेल्चा हान्छु नि नानी भन्नुभयो।
हजुर, हामीले जबरजस्ती गराएको होइन नि उहाँलाई।
जबरजस्ती, सरी जबरजस्ती होइन, हामी नेपाली भइसकेपछि हाम्रो नेपालीको दायित्व भनेको यो हो नि त। ढुङ्गा माटो होइन, बेल्चा, गैँती, कोदालो, कुटे, हलो, जुवा सबै हो के।
हजुर,
उहाँहरूलाई पनि इच्छुक भयो, हामीले कर लगाएको होइन, उहाँहरूलाई पनि हामीले गरेको देखेर जोस जागेर आयो होइन।
जोस लागेर
त्यो कारणले उहाँहरूले पनि बेल्चा चलाउनु भयो, खुसी लाग्यो।
हो। फेरि दाजुभाइ आउनु भएको छ, दाजुको पालो आएछ खन्ने, अब दाजुको पालो आएछ खन्ने, भाइले निकालिसक्नु भएको छ।
दाजुको पालो अहिले एकदमै उहाँहरूलाई धन्यवाद दिन्छौँ हामी एकदमै। हामी नेपालीको नाता यो हो नि त, नेपाली भइसकेपछि हामीले यो गर्नुपर्छ, हामी यस्तैबाट हुर्केको हो भन्ने उहाँहरूले महसुस भयो नि त त्यति भएपछि त।
हजुर, हो,
त्यही भएर उहाँहरूले चाहिँ आफै चलाउँदै हुनुहुन्छ।
आफै चलाउँदै हुनुहुन्छ।
हजुर,
यहाँ थोरै उहाँले फेरि यहाँ खन्दै हुनुहुन्छ। मोबाइल चाहिँ जोगाउँ है, मोबाइल जोगाउँ।
मोबाइल चाहिँ किनभने
के लाउनु हो?
उहाँ पनि पथरीबाटै आउनुभएको, उहाँ पनि
माटोहरू खस्छ, दाजुभाइ।
हजुर,
पथरीबाटै आउनुभएको छ, दाजुभाइ हुनुहुन्छ। अघि बेल्चाले फाल्दै हुनुहुन्थ्यो माटो भाइले, र अहिले दाइले खन्दै हुनुहुन्छ फेरि।
यता साइडमा ढुङ्गा चाहिँ यता साइडमा।
लगभग खाल्टो पुगिसक्नु लागेको छ, अब अलिअलि मिलाउनु मात्र बाँकी छ।
सकिकन अब आइपुगेछ हामी। ठिकै छ र पनि
एकछिन भए पनि गरिदिनु भयो धरानको विकासको लागि, त्यही ठुलो कुरा हो।
त्यही त, एक हात दुई हात।
तपाईँहरू यो श्रम गर्नै पर्छ भन्ने नै तपाईँहरू आएर भिजिट गर्नु नै धेरै ठुलो हो हाम्रो लागि, तपाईँहरूको उपस्थिति नै ठुलो हो।
हामी आएको नि, पाइपमा पनि आएको हामी,
हजुर, धन्यवाद
ए
यो पाइप पुर्ने बेलामा आएको त।
तपाईँहरूलाई। ए धन्यवाद है।
खन्नु पनि आएको थियौँ।
हजुर, धन्यवाद मामाहरूलाई। नेपालीको नाता भनेको यसरी चिनिन्छ क्या।
हामीले गरिएन भने यहाँ होइन ठुलो नेताले आएर गर्ला भन्नु परेन।
हजुर, हामी एकता हौ नि त, नेपाल भनेको हामी एकता हौ, हुनुपर्छ।
हजुर,
ल एकछिन म यहाँ यसो।
ए हुन्छ, हस् हस् हस्।
बाटो बनाइदिएको।
ल।
अनि अब यो बन्ने क्रम जारी छ, हेर्नु न। अब यो बनेपछि भोलि पर्सि आउनु होला फेरि।
ल, हाम्रो भाइले चाहिँ हिजो पनि हेल्प गरेको थियो, आज पनि दिदी म हेकान र मेट्छु है भनेर चाहिँ आज पनि हाम्रो भाइले चाहिँ यहाँ बेल्चा हान्नु सघाइराख्नु भएको छ।
हजुर, ए
धन्यवाद छ हाम्रो भाइलाई।
गाह्रो मात्रै लाग्दै थियो
एकदम हाम्रो भाइ एकदम सक्रिय भएर चाहिँ हामीलाई मनदेखि सघाइराख्नु भएको छ, खुसी लाग्छ।
अहिले आधा धरान चाहिँ सिद्ध्यायो, त्यही मात्रै हो।
होइन, अहिले धेरै रमाइलो भएछ।
यो हो नि त हामी नेपालीको
यसो
अरू
नाता भनेको यस्तो हुन्छ।
फुलबारीहरू थिएन पहिला म आउँदा,
भर्खरै त्यो पनि सिद्धिएको छैन, पेन्टिङ चाहिँ बाँकी छ।
अँ रहेछ।
पेन्टिङ भएपछि झन् त्यो हेर्दाको लाइक हुन्छ क्या, राम्रो रमाइलो लाग्छ।
खतरा भाइ पनि दह्रो छ।
त्यसरी तपाईँहरू पनि अब आइरहनु होला, अब धेरै यसो भइरहनु होला, यसो हेरिदिनुहोस्। अनि खुसी लाग्छ क्या हामी तपाईँहरूले समय निकालेर आउनु हुँदाखेरि। अनि के अरे अब केही वर्षमा चाहिँ यो धेरै राम्रो हुन्छ यो कुखुरा बोट फुलहरू होइन, अब यो हुर्किन्छ नि त, अनि माथि झर्छ त। अब
हामी दुईचोटि चाहिँ आइयो श्रमदानमा, एकचोटि पाइप तान्नु आइयो, एकचोटि पाइप पुर्नुलाई क्या त्यो
हजुर, अब ग्रुप नै आउनु होला। हजुर, ए पर पर पोखरा खोला, पोखरा खोला खन्नुलाई आउनुभयो।
खन्नु आइयो थियो।
ए सबै श्रमबाटै हो के अरे, अब तपाईँहरूलाई थाहै
होइन, त्यसरी हो क्या हामीले देश बनाउने।
हो नि, हो नि।
नेताले बनाइदिन्छ भन्ने चाहिँ आश गरियो भने नहुँदो रहेछ।
एकजनाले के बनाउँछ हौ, एकजनाले के बनाउँछ
त्यस्तो हो, अब यसरी सबै मिलेर गरियो भने
हो। एकदम सबै मिल्नु चाहिँ एकदम जरुरी छ होइन। तपाईँ हामीले बनाउने हामी अब सरकारले फुट ल्याइदियो भन्दा होइन, फुट हुने होइन होइन, त्यो हामीले नै मिलेर
होइन। यस्तो हो, अब मान्छेले कतिले अब नबुझेर होला, कतिले केले होला, अब
राजनीतिले उठाउने।
खुकुरी बोकेन त नि।
तर बिस्तारै आउला उनीहरू पनि होइन।
आउला, आउँछ, आउनु पर्छ नि
तर राम्रोलाई राम्रो गर्ने मान्छेलाई चाहिँ राम्रो भन्नु चाहिँ पर्छ क्या।
भन्नु। अहिलेदेखि नै भन्नु थाल्नु पऱ्यो उनीहरूलाई।
पऱ्यो क्या।
हो नि हजुर, अहिलेदेखि भन्नु थाल्नु पऱ्यो।
अब गर्नेलाई पनि गर्दैन भनिदियो भने त हरेस खाइहाल्छ नि होइन।
हरेस खाइहाल्छ नि त, हो त। अनि अहिले हामीलाई चाहिएको त अब विकास हो नि, काम चाहिएको।
विकास होइन। तिमीहरू नजाने उता, पानी नजाने। खोइ कता गयो डेनमार्क?
धरान देखेकोमा जानु होला, धरान देखेकोदेखि सबै देखिन्छ।
ल धन्यवाद भाइ।
ल मिलाए जस्तो छ अब, अब मिल्छ।
अब कसरी नाप्ने बाबा?